नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी, सत्यको नजिक पुगेर वास्तविकता खोतल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, नेपालीहरूको महान चाड दशैं, तिहार, छठ नजिकै छन्। चाडपर्व नजिकैसँगै बजारमा महँगीको मार थपिएको छ। चाडपर्वमा परिवारसँग बसेर मिठो मसिनो खाने, रमाइलो गर्ने प्रचलन भए पनि बेरोजगारीको बाध्यता सुनाउँदै परिवारसँग बिछोडेर दिनौँ हजारौँ युवाहरू कमाउन अनि आफू पालिन, परिवार पाल्न विदेश उडिरहेका छन्। युवाहरूले देश छाड्नुपर्ने बाध्यताले हाम्रा शासक र प्रशासकलाई कति पनि पिरोलेको छैन, बरु उल्टै अभाव, दबाव र निराशामा बाँच्नुपर्ने नागरिकको बाध्यता बढिरहेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीबाट प्राप्त रेमिटेन्सले देश धानेको स्वयं नेताहरू नै स्वीकार गर्छन्, तर रेमिटेन्स पठाएर देश बचाउने नागरिकमाथि परिवारको खुसीका लागि केही थान मोबाइल, ल्यापटप, टेलिभिजन सेट ल्याउन खोज्दा तस्कर जस्तो व्यवहार गरिन्छ। केवल अभाव, दबाव र तनावमा बाँचिरहेका नेपालीहरूले राजनीतिक रूपमा समेत कोर्स करेक्सन खोजिरहँदा विश्वास गरिहाल्ने पात्र समेत भेटेका छैनन्। चुनावसँगै चर्चामा आएका मेयर हर्कको पालिकामा बारम्बार देखिएको लफडा अनि स्वतन्त्रमाथि नागरिक स्तरमा गुम्दै गरेको विश्वासको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। चुनावी अभियानसँगै एकाएक चर्चामा आएका धरान उपमहानगरका मेयर हर्क साम्पाङ बारम्बार विवाद र आलोचनाको शिकार बनिरहेका छन्। चाहे सामाजिक सञ्जालमा पोखिने अभिव्यक्ति होस् वा नगर कार्यपालिकामा प्रस्तुत हुने शैली र रुखो बोलीले लफडा निम्त्याउने गरेको छ। बुधबारको धरान नगरसभामा देखिएको वाकयुद्धले त देशभरका जनप्रतिनिधिलाई नै लज्जित बनाएको छ। बाँकी यो रिपोर्टमा।
जनश्रमदानको नमुना कामले प्रशंसाको पात्र बनेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बारम्बार विवाद र चियो चर्चामा आइरहने जनप्रतिनिधि मध्येका एक हुन्। मेयर हर्क विशेष गरी आफ्नो बोली र व्यवहारका कारण नै एकपछि अर्को विवादमा पर्दै आएका छन्। जनतालाई विकाससँग जोड्न श्रम संस्कृतिको लहर ल्याउने अभियानमा प्रशंसा बटुल्ने काम भए पनि सामाजिक सञ्जालमा सक्रिय रहने उनी अमर्यादित र अशोभनीय शब्द चयनसँगै ठाडो अनि खरो बोलीका कारण बारम्बार विवादमा आउँछन्। यस्ता विवाद र चियो चर्चालाई सामान्य मान्ने मेयर हर्क र वडाध्यक्ष बीचको चर्काचर्कीले बुधबार धरानको कार्यपालिका बैठक नै बीचैमा स्थगित हुन पुग्यो। कार्यपालिका बैठकमा मेयर साम्पाङसँगै वडा अध्यक्षहरूको भनाभनले उग्र रूप नै लिएको थियो। घण्टाघरबाट निकालिएका दुईजना कर्मचारीहरूलाई पुनर्बहाली गर्ने कि 3 महिनाको तलब सुविधा दिएर बिदा गर्ने भन्ने एजेन्डाबाट उब्जिएको विवाद एकअर्काको कर्तुतको पोल खोलाखोलसम्मै पुग्यो। मेयर साम्पाङ कर्मचारीलाई सुविधा दिएर बिदा गर्ने पक्षमा देखिँदा वडा अध्यक्षहरू एक वर्षको लागि म्याद थप्नुपर्ने पक्षमा उभिए। विवाद लम्बिँदै जाँदा मेयर साम्पाङ र वडा अध्यक्षहरू बीच चर्काचर्की नै पर्यो। यो हेरौँ।
तपाईँ जस्तो होइन। जानुहोस्, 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 हुँदैन, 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 जानुहोस्, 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 जानुहोस्। होइन, होइन, अराजकताको त पराकाष्ठै हो नि, अरू के हो र? अराजकताको पराकाष्ठा हो, अराजकताको पराकाष्ठा हो, पराकाष्ठा हो, अराजकताको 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 पराकाष्ठा हो।
कार्यपालिकाका प्रवक्ता समेत रहेका वडा नम्बर 17 का अध्यक्ष सूर्यबहादुर भट्टराई मनोजले घण्टाघरका ज्यालादारी कर्मचारीलाई हटाएर मेयरले आफ्नो ज्वाइँ नियुक्त गरेको प्रसङ्ग उठाएपछि मेयर साम्पाङले वडा 17 का कार्यवाहक अध्यक्ष मनिष विष्ट वडा सदस्य भएकोले भट्टराई बैठकमा उपस्थित हुनु नै अवैध भएको आरोप लगाए। यसपछि अन्य वडा अध्यक्षहरू पनि मेयरप्रति आक्रोशित देखिएका थिए।
आजको मितिमा आजको मितिमा
कार्यपालिकाका प्रवक्ता समेत रहेका वडा नम्बर 17 का अध्यक्ष सूर्यबहादुर भट्टराई मनोजले घण्टाघरका ज्यालादारी कर्मचारीलाई हटाएर मेयरले आफ्नो ज्वाइँ नियुक्त गरेको प्रसङ्ग उठाएपछि मेयर साम्पाङले वडा 17 का कार्यवाहक अध्यक्ष मनिष विष्ट वडा सदस्य भएकोले भट्टराई बैठकमा उपस्थित हुनु नै अवैध भएको आरोप लगाए। यसपछि अन्य वडा अध्यक्षहरू पनि मेयरप्रति आक्रोशित देखिएका थिए। कार्यपालिकाका प्रवक्ता समेत रहेका वडा नम्बर 17 का अध्यक्ष सूर्यबहादुर भट्टराई मनोजले घण्टाघरका ज्यालादारी कर्मचारीलाई हटाएर मेयरले आफ्नो ज्वाइँ नियुक्त गरेको प्रसङ्ग उठाएपछि मेयर साम्पाङले वडा 17 का कार्यवाहक अध्यक्ष मनिष विष्ट वडा सदस्य भएकोले भट्टराई बैठकमा उपस्थित हुनु नै अवैध भएको आरोप लगाए। यसपछि अन्य वडा अध्यक्षहरू पनि मेयरप्रति आक्रोशित देखिएका थिए।
आजको मितिमा कार्यवाहक अध्यक्षलाई पठाउनु पर्यो।
मजाक गर्नुभयो, मजाक भयो, मजाक भयो, मजाक भयो, मजाक भयो, यहाँ मजाक भएको छ, यहाँ मजाक भयो, यहाँ मजाक भयो। अहिले भर्खर के गर्नुभयो?
अध्यक्ष हुँदैन, दुईटा अध्यक्ष हुँदैन, दुईटा अध्यक्ष हुँदैन,
म 2 दिन लगातार हिजो विराटनगर गएको थिएँ,
वडाको हुँदैन, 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 हुँदैन,
मसँग प्रमाण छ, म जनताको काममा छु।
वडाको दुईटा अध्यक्ष एकैसाथ हुँदैन। आजको मितिमा आएको सिफारिसले कार्यवाहक अध्यक्ष मनिष विष्ट भनेपछि यहाँ मनिष विष्ट आएको हुनु पर्यो, यहाँ मनिष विष्ट आएको हुनु पर्यो। होइन भने तपाईँले मैले पद तपाईँको ग्रहण गरेँ भनेर कागज अहिले गएर लिएर आउनु, हामी यहीँ पर्खाउँछौँ।
वडा नम्बर 10 का अध्यक्ष विवेक राईले नियुक्त भएका कर्मचारीको नाम विवरण पाउनुपर्ने र शनिबार पनि मेयर साम्पाङले आफ्ना समर्थकहरू ओसार्न नगरको गाडी दुरुपयोग गरेको भन्दै प्रश्न उठाए। उनले सञ्चारकर्मीहरूलाई मेयरले बिदामा गरेको सरकारी सेवा सुविधा दुरुपयोगबारे समाचार लेख्न समेत आग्रह गरे।
यो चाहिँ शनिबारको दिन कुदाएको गाडी, ए धरान नगरपालिकाको गाडी भनेर चाहिँ लेख्न सक्नुहुन्न कि क्या हो तपाईँहरूले चाहिँ? कि गाली खानुहुन्छ फेरि? तर त्यसो भन्दा पनि कुन पार्टीको झोले पत्रकार होलास् भन्ला फेरि मेयर साहबले, त्यो भनेर पो हो कि तपाईँहरूलाई महसुस भएको होइन? तर शनिबार त गाडी कुदेको छ, देख्नुभएको होला तपाईँहरूलाई पनि। छातीमा हात राखेर कसम खानुहोस्, तपाईँहरूले पनि सक्नुहुन्छ भने लेख्नुहोस्। दुरुपयोग कसैले गर्नु पाउँदैन। धरान उपमहानगरपालिकाभित्रको सरकारी गाडी, सेतो प्लेट भएको गाडी कसैले दुरुपयोग गर्नु पाउँदैन। यदि त्यसो गर्छ भने त्यो नीतिगत दुरुपयोग हो, नीतिगत भ्रष्टाचार हो। यो कुराहरू तपाईँले हेक्का राख्नुहोस्। नगरपालिकाको मेयर साहबले, उपमेयर साहबले, कर्मचारी मित्रहरूले, पत्रकार साथी, युट्युबर साथीहरूले हेक्का राख्नुहोस्, यो पनि लेख्नुहोस्।
वडाध्यक्ष राईको प्रश्नले आक्रोशित बनेका मेयर साम्पाङले श्रमदानमा एक दिन पनि नआउने तर श्रमदाता बोक्दा विरोध गर्ने भन्दै आक्रोश मात्रै पोखेनन्, बैठक नै स्थगित गरिदिए।
तोक आदेशमा हुन्छ होला, के के हुन्छ, किन हुँदैन हौ त्यो नाथे, के छ र? हुन्छ नि, किन हुँदैन? त्यसो विकल्पहरू थुप्रै हुन्छन् नि बाटाहरू।
यसको निकासा के हुन सक्छ त? निष्कर्ष के निस्किन्छ अब?
अब उहाँहरूले एउटा कुरा त के छ भने स्वतन्त्र नागरिकको तर्फबाट एउटा एकजना बिना पार्टीको मान्छे बेथिति र भ्रष्टाचारको विरुद्ध लडेर आएको मान्छे नगर प्रमुख भयो, यही कुरा मन परेको छैन उहाँहरूलाई।
मिल्नु पर्यो।
आज म यसरी भ्रष्ट हुनुको कारण चाहिँ हद भयो क्या है। जतिखेर पनि आउँछ कराउँछ, जतिखेर पनि आउँछ कराउँछ, प्रमुख भयो त म त, प्रमुख क्या है। फेरि औँठा छाप प्रमुख त होइन है हर्क साम्पाङ चाहिँ क्या। उहाँहरूले मलाई सिकाउने है, नगर प्रहरी कहाँ मैले खटाउने, कसले खटाउने, खटाउने कि नखटाउने, हरेक कुरा उहाँहरूबाट मैले सिक्नुपर्ने के आधार छ हौ?
प्रवक्ता एवं वडा नम्बर 17 का अध्यक्ष भट्टराईले आफू काम विशेषले इनरुवा जाँदा कार्यभाग दिएको पछि वडा कार्यालयमै पुगेर प्रक्रियागत रूपमा नै बैठकमा सहभागी भएको प्रतिक्रिया दिए। भट्टराईले कार्यपालिका सदस्यहरूले घण्टाघरको विषयमा शनिबार गाडी चढेको विषयमा प्रश्न गर्दा मेयर साम्पाङ आवेशमा आएर बैठकमा रोक्न उद्धत देखिएको आरोप लगाए। सुन भनेर जनताले खोजेको विकल्प पित्तल परेको भन्दै मेयर साम्पाङको कार्यशैलीप्रति समेत नगरका प्रवक्ता भट्टराईले आलोचना गरेका छन्। यो सुनौ।
केही प्रश्नहरू चाहिँ कार्यपालिका सदस्य राख्दाखेरि मेयर साहब आज एकदम आक्रोशित भएर आउनुभयो। विशेष गरेर घण्टा घरमा रहेका कर्मचारीहरूलाई जुन ढङ्गले निर्मम ढङ्गले निकालियो त्यो विषयमा पत्रकार साथीहरू, त्यो विषयमा कार्यपालिका सदस्यहरूले हिजो मजदुर सङ्गठनका साथीहरूसँग भएको सहमति बमोजिम उहाँहरूलाई चाहिँ करारमा अथवा ज्यालादारीमा पुनर्स्थापना गर्नुपर्छ भन्ने जुन कुरा थियो त्यो कुरा उहाँलाई राख्दाखेरि उहाँले चाहिँ रिसाएर चाहिँ प्रस्तुत गर्नुभयो। हामीलाई के जानकारी छ भन्दाखेरि त्यो घण्टाघरका कर्मचारी निकालेर उहाँको ज्वाइँ नियुक्ति गरिएको छ भन्ने कुराको हामीलाई जानकारी छ। मैले पनि तपाईँले देख्नुभयो चाहिँ नि त्यहाँ को अहिले नियुक्ति गरिएको छ भन्दाखेरि उहाँ रिसाएर आउनुभयो। सायद चाहिँ नि त्यो कुरा सत्य होला। उहाँले आफ्ना व्यक्ति चाहिँ नि परिवारका सदस्यहरूको नियुक्ति गरेको हुनाले नियुक्ति गर्नका निम्ति त्यहाँको कर्मचारी निकाल्नु भएको छ। अन्यायपूर्ण ढङ्गले हामीले चाहिँ नि उमेर हदको कारणले भन्नुभएको छ उहाँले कम्तीमा ज्यालादारीमा काम गर्नलाई उमेर हदले छेक्दैन। नेपालको कर्मचारीको कानुनले, नगरपालिकाको कर्मचारी सम्बन्धी कानुनले ज्यालादारीमा काम गर्नलाई उसको शारीरिक रूपमा चाहिँ ऊ सक्षम हुन्छ, ज्यालादारीमा काम गर्नु लगिन्छ। किनभने ऊ आएको दिन त हामी तलब दिने हो, ती त हाम्रा स्थायी कर्मचारी होइनन्। उमेरको हकबन्दी र अन्य कुरा चाहिँ स्थायी कर्मचारीको हकमा लागु हुन्छ। धरान जनताले जुन चाहिँ विकल्प खोजे त्यो विकल्प सुन भनेर खोजेको पित्तल भएछ। त्यो पित्तल 5 वर्ष बोक्नुको विकल्प छैन र धरान जनताले जुन मत अभिव्यक्त गरेका छन् त्यसको परिणाम धरान जनताले भोग्न पर्छ, त्यसको परिणाम हो।
बहुत वडा सदस्यहरूले नगरवासीले दिएको अभिमतको नतिजा देखिन थालेको भन्दै नगर प्रमुख साम्पाङको आलोचना गर्दा उनै मेयर साम्पाङले भने आफ्नो क्षेत्राधिकार भएको सानातिना विषयमा पनि विरोध गर्ने, अनावश्यक झमेला झिक्ने गरेको आक्रोश पोखेका छन्। यो सुनौ।
है। आज मैले जलाधार खोज्दैछु, एयरपोर्टको जग्गाको बारेमा अनुसन्धान सुरु गर्दैछु। अब यो आइयुडिपीको तपाईँको टेक्निकल अडिट पनि गराउँछु म फेरि है। यी कुराहरू त मैले बिर्सेको छैन नि। टेक्निकल अडिट भनेको चाहिँ 5 इन्चको पाइप लगाएको छु भन्ने ठाउँमा खनेर हेर्ने, 5 इन्चको लगाएको छ कि छैन होइन।
मेयर साहब, अब के कस्ता एजेन्डा छुटे आज कार्यपालिका गठन हुन सक्दा?
आर्थिक अडिट त लु तपाईँको छैन होइन, कागज मिलाएर गयो अरे, तर टेक्निकल अडिट त हुन्छ होइन। 10 इन्चको पाइप लगाएको छु भन्ने ठाउँमा खन्दाखेरि 8 इन्चको भेटायो भने त्यो ठेकदारलाई लिएर कारवाही हुन्छ। 23 जना जति मान्छे अवकाश प्राप्त भएर अघि भर्खर प्रमुख प्रशासकीय अधिकृतले भनिसकेको छ, गइसकेपछि त्यो 2 जनाको लागि चाहिँ ट्रेड युनियन आएर आउँछ है। अब भोलिदेखि तालाबन्दी गर्नु भने हामी मुद्दा लाउँछौँ र भोलिदेखिको तपाईँको प्रत्येक दिन 10,000 अथवा के छ हाम्रो एभरेज, त्यो अनुसारको पछि क्लेम हुन्छ, फैसला त हुन्छ र ती ट्रेड युनियनका तपाईँको लिडरहरूले तिर्नुपर्छ पैसा।
सानातिना कुरामा हद भएपछि आफू आक्रोशमा आएको दावी गर्ने मेयर साम्पाङले केही दिनमा बैठक बस्ने बताए पनि यही दिन बैठक बस्ने भन्ने अनिश्चित छ। यता उपमेयर आनन्द विक्रम बेघाले बैठक रोकिनु दुखद भएको भन्दै जनताले काम गर्नुभन्दा लड्न जनप्रतिनिधि पठाएको जस्तो गलत सन्देश गएको गुनासो गरेका छन्। यो सुनौ।
यो राम्रो भइरहेको छैन, यो लड्न पठा जस्तो भयो के, काम गर्नुभन्दा पनि लड्न पठा जस्तो भयो।
कसरी मिलाउनुहुन्छ अब?
सल्लाह गरौँ के हुन्छ हेर्नु।
होइन,
होइन मौन होइन, नबोल नबोल भन्छन्, नबोल भनेपछि त बोल्नु भएन नि।
कसले भन्नु त्यो पनि भनिदिनुहोस् न त।
अब भन्दिनँ, तपाईँले देख्नु भएको छ होइन हौ, त्यहाँ लाइभ आइरहेको थियो अनि मलाई त खाइहाल्छन् सबैले, म चाहिँ त्यसो झगडा नगर्नु भन्छु।
हामी नागरिक बोलौँ भनिरहेछौँ नि त, जनतालाई के भन्ने? होइन, अनि यो हिसाबले कसरी निकास
मैले त सुन्नु न, म आज पनि भोलि पनि र पछिसम्म म रहँदासम्म धरान नगर कार्यपालिका वार्ता के अरे सहमति, सहकार्य, सहअस्तित्वको आधारबाट चलाउनुपर्छ, चल्नुपर्छ। सोपान क्रमको जिम्मेदारी वहन गर्ने र त्यो अनुसारको भूमिका निर्वाह गर्दै जाने पनि यो लफडै आउँदैन। चाहे मेयर साहब हो, चाहे उपमेयर हो, चाहे वडाध्यक्ष हुन्, चाहे कार्यपालिका सदस्य हुन्, तत्त तहको आफ्नो जिम्मेदारी निर्वाह गर्ने, एकले अर्कालाई सम्मान गर्ने, एकले अर्काको कामलाई सहयोग गरेर जाने भने यो लफडै आउँदैन।
घण्टाघरबाट हटाइएका कर्मचारी पुनः राख्ने विषयमा सुरु भएको विवादले आफन्त भर्तीको पोल खोलाखोल अनि एकअर्काको आलोचनाले धरानको नगर कार्यपालिका बैठकमा देखिएको उग्र रूपले देशका अरू स्थानीय तहलाई समेत लज्जित बनाएको छ। जनताका माग मुद्दामा केन्द्रित हुनुपर्ने जनप्रतिनिधिहरू आफ्नै स्वार्थ र आरोप प्रत्यारोपमा अल्झिँदा जनतामा आशाभन्दा बढी निराशा बढिरहेको छ।
दलीय पात्र अनि उनीहरूको प्रवृत्तिलाई गाली गरेर राजनीतिमा स्थापित बनेका स्वतन्त्रहरू अहिले चर्चा र फन्डामा मात्रै हराएका छन्। जनप्रतिनिधि बनेर देखिने गरी जनचाहना अनुसारको सुधार गर्न नसकेका स्थानीय तहका नेतृत्वका कारण स्वतन्त्रहरूप्रतिको नागरिक आशा समेत निराशामा परिणत हुने देखिएकै छ। स्वतन्त्रको होड र फन्डाको थप प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। चुनावी अभियानसँगै सुरु भएको चर्चा र फन्डाले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह अनि धरान उपमहानगरका मेयर हर्क साम्पाङलाई अझै छाडेको छैन। मूलधारका सञ्चार माध्यमदेखि युट्युबे पत्रकारसम्मले यिनै दुई पात्रलाई पछ्याइरहेका छन्। तर यी दुई पात्रको उदण्ड कार्यशैली, मै मात्रै सबथोक भन्ने दम्ब र बेला मौकामा आउने अपाच्य अभिव्यक्तिले स्वतन्त्र रूपमा राजनीतिमा होमिन्छु, दलीय पात्रको विकल्प बन्छु भन्नेहरूलाई नै लज्जित बनाएका छन्। बाँकी यो रिपोर्टमा। जनश्रमदानबाटै देश बनाउँछु भन्ने धरान उपमहानगरका मेयर हर्क साम्पाङ हुन् वा चुनावी अभियानसँगै एकाएक चर्चामा आएका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, अहिले पनि यिनै दुई पात्र चियो चर्चा र चासो बनिरहेका छन्। हिजो आर्किटेक्चर इन्जिनियर भए पनि बालेन्द्र एक प्रखर र्यापरका रूपमा सामाजिक विकृति, राजनीतिक विकृतिमाथि व्यङ्ग्य गर्ने गर्थे। अहिले तिनै बालेन आफैले गर्ने व्यङ्ग्यका शिकार आफै बन्दैछन्। विशेष गरी युट्युबरको पहिलो रोजाइमा पर्ने हर्क अनि बालेन्द्र बारम्बार आफ्नै कारण नैतिक फन्दामा परेका छन्। श्रीमतीले शनिबारका दिन सरकारी गाडी प्रयोग गर्दा ट्राफिकले रोकेपछि सिंहदरबार जलाउने भन्दै फेसबुकमा आक्रोश पोखेर पछि मेटाएका मेयर बालेन्द्र यही कारण बढी आलोचित बनेका छन्।
चर्चा अनि फन्डामा मात्रै रमाइरहेका मेयर बालेन्द्रलाई जनश्रमदानबाटै देश बनाउँछु भन्ने अनि फेसबुकमा जथाभावी लेख्ने धराने मेयर हर्क साम्पाङसँग समेत तुलना गर्न थालिएको छ। जथाभावी लेख्ने स्ट्याटस अनि अराजक असभ्य बोलीका कारण धरान उपमहानगरका मेयर हर्क बारम्बार विवादको पात्र बन्छन्। हर्क त यस्ता पात्र हुन् जो जनश्रमदानसँगै आफ्नै रचनामा गीत गाएर नचाएर नगरवासीलाई मनोरञ्जन समेत दिइरहेका छन्। सामाजिक सञ्जालमा अभिव्यक्त विचारका कारण मात्रै नभएर मेयर हर्क नगर प्रमुख भएको दम्ब अनि खरो बोलीका कारण समेत विवादमा फस्ने गरेका छन्। 2069 जेठ अन्तिममा धरान कार्यपालिकाको बैठकमा विभिन्न प्रस्तावहरू पेश गर्ने क्रममा नदीजन्य पदार्थ उत्खनन गर्न ठेक्का नलगाउने प्रस्ताव गरेपछि दलीय प्रतिनिधित्वबाट जनप्रतिनिधि बनेकाहरूसँग विवाद सुरु भएको थियो। धरानको प्राकृतिक स्वरूप बिगारेर गरिने विकासमा आफू सहमत नहुने, जनतालाई यही भनेर मेयर बनेको हुँ भन्ने मेयर हर्क यसपछि बारम्बार वडा अध्यक्षको तारो बन्दै आएका छन्। 2079 साउनमा समेत मेयर साम्पाङकै कार्यशैलीका कारण असन्तुष्टि जनाउँदै बैठक सुरु हुने बित्तिकै एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू उठेर हिँडेपछि बैठक नै स्थगित गर्नु परेको थियो। केही महिना अघि मात्रै पनि सचिवालयमा कार्यरत स्वकीय सचिव भनिएका सरदर्शन लिम्बूले वडा अध्यक्षहरूलाई योजना तथा कार्यक्रमको सूची पठाउन पत्राचार गरेपछि चर्को विवाद भयो। बैठकमा गल्ती स्वीकार गरेर माफी माग्न र लिम्बूलाई कारवाही गर्न माग गरिए पनि मेयर साम्पाङले यो प्रस्तावलाई अस्वीकार गर्दै बैठक नै स्थगित गरे। वडा नम्बर 10 का अध्यक्ष विवेक राईलाई बैठक भाँड्ने गरी अराजक र अमर्यादित भाषा शैलीमा कराएको भन्दै स्पष्टीकरण लेखी पठाउन भन्दै पत्राचार गरेर समेत साम्पाङले आफू शक्तिशाली नगर प्रमुख भएको दम्ब देखाउन खोजेका थिए। तर यी र यस्ता हरकतले उनै मेयर साम्पाङ नै दलीय जनप्रतिनिधिको घेराबन्दीमा परे, अहिलेसम्म पनि परिरहेका छन्। धरानमा मेयर साम्पाङ र वडा नम्बर 6 का अध्यक्ष बाहेक सबै दलीय पात्रले चुनाव जितेका छन्। कार्यपालिका र नगरसभा नेकपा एमालेको बहुमत भएकाले मेयर साम्पाङ सबैभन्दा बढी चेपुवामा परेका छन्। कार्यपालिका र नगरसभामा नेकपा एमालेको बहुमत भएकाले मेयर साम्पाङ सबैभन्दा बढी चेपुवामा परेका छन्। कतिपय अवस्थामा भने मेयर हर्कले आफूले स्वतन्त्र रूपमा चुनाव जितेको नगरवासीको हकहितबारे सोच विचार गरेर अघि बढ्न खोज्दा अनावश्यक बखेडा झिकेर असफल बनाउन खोजेको आक्रोश पोख्ने गरेका छन्।
एउटा सन्देशका साथ हामीले चाहिँ नि वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ। यसमा सहभागी हुनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। धरानमा बसेर श्रमदानमा आउनु नहुने, के अरे नभ्याएका साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि भ्याउने गर्नु है। यो धरान हाम्रो देश त्यतिकै हावामा बन्छ है, बन्ने भए त उहिले बनाउँथ्यो नि। गफाडीहरू कम त छन्, देशभर गफाडी, परिवारै पछि छ है, चोकै पछि हेर्नुपर्छ। तपाईँको चियाको सत्यानाश, चिया खाएको छ, गफ गरेको छ है, चुरुक चुरुक गफ गरेको छ, अह भनेको छ, उपर खुट्टी लगाएको छ है, सिन्का भाँच्दैन, कहाँबाट हुन्छ? फलस्वरूप हामी सबैलाई ऋण लागेको छ, परिवारलाई ऋण छ है, समुदायलाई ऋण छ, देशैलाई ऋण छ। यो चिज हो, त्यसले गर्दा त्यो नहोस् भन्न खातिर हामी लागिरहेका छौँ।
हिन्दू र क्रिस्चियन बीच चर्किएको द्वन्द्वमा समेत हर्क विवादित बने। मन्दिरसँगै चर्च बनाउन सहयोग गरेका मेयर हर्कमाथि क्रिस्चियनको आरोप मात्रै लागेन, सडकमा विरोधका नारा समेत घन्केका थिए। हर्क र बालेनको फन्डा अनि चर्चासँगै आएको विवादले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर पहिलो प्रयासमै 21 सिट र उपचुनाव मार्फत थप 1 सिट जितेर संसद छिरेका रवि लामिछानेमाथि समेत जनताले विश्वास गर्न नसक्ने अवस्था पैदा भएको छ। फन्डा अनि चर्चाको लोकप्रियताको होडमा राजनीतिमा होमिएका अनि हौसिएका रवि आफू पुग्दा देखिएको भिडलाई विश्लेषण गरेर 2084मा बहुमतसहित संसद छिर्ने दावी गरिरहेका छन्। बालेनको अराजक शैली अनि आफू बाहेक कोही केही होइनन् भन्ने मेयर हर्कको दम्बले स्वतन्त्र र नयाँहरूलाई विश्वास गर्ने जनमत भड्किने आकलन समेत यति बेला गर्न थालिएको छ। धरानमा बारम्बार नगर कार्यपालिका बैठकमा देखिएको दोहोरी र वादविवादको लफडाले देशभरका जनप्रतिनिधिलाई लज्जित बनाएको छ। दलीय पात्रहरूको बाहुल्यता रहेका स्थानीय तहमा स्वतन्त्र जनप्रतिनिधिलाई काम गर्न असहज भयो पनि होला, तर जुन शैली र प्रवृत्ति देखाइँदैछ यसले थप लज्जित बनाएको छ। मेयर हर्कले धरानमा पानी खुवाउन सफल भएको जनश्रमदानको नयाँ थालनी गरेका जस्ता सकारात्मक कामको सिको गरौँ। स्वतन्त्रहरू स्वार्थ र मनोमानीभन्दा माथि छन्, देश र जनताको हकहितमा मरिमेटेर लाग्छन्, सभ्य छन् भन्ने उदाहरण बन्ने काम गरौँ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।